पहिलो चरणमा अलिकति अनौपचारिक जस्तो कार्यक्रम गर्ने हामीले सोचेका छौँ, किनभने हामीसँग केही कविका बारेमा केही भिडियोहरू पनि हेर्न पर्ने भएको कारणले र आज यस कार्यक्रममा अनौपचारिक यस कारणले कि हामीले अध्यक्ष तोकेका छैनौँ। नेपाली वाङ्मय परिषदका आज हामीले दुईटा आयोजक संस्था छ, नेपाली वाङ्मय परिषद र गोर्खा बुक्स। म यहाँहरूलाई टिका चामलिङ, म नेपाली वाङ्मय परिषदको सचिवको हैसियतले म उभिएको छु र यहाँहरूलाई न्यानो न्यानो अभिवादन, यो चिसो मौसममा न्यानो अभिवादन गर्दै म यहाँहरूलाई कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र कार्यक्रमको अनौपचारिक भन्नु पर्यो। आसन ग्रहणको लागि म आजका प्रमुख अतिथि वरिष्ठ कवि एवं गीतकार तथा किराँत सौन्दर्य शास्त्रका एक संवाहक आदरणीय भूपाल राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अहिलेको लागि चाहिँ त्यही अग्रभागमै आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र बहिनी जमुना राईलाई खादा अर्पणको लागि कवि जमुना राई कहाँ हुनुहुन्छ? त्यसै गरी आसन ग्रहणकै क्रममा वरिष्ठ कवि, समालोचक, अध्यापक, उपप्राध्यापक, उपप्राध्यापक आदरणीय दाई विप्लव ढकाल, जसको कविता हिजो हामीले श्रवण गऱ्यौँ, अत्यन्त गहकिला कविताहरू हिजो हामीले श्रवण गऱ्यौँ। त्यसै गरी अग्रभागमै म वरिष्ठ कवि एवं गीतकार वीरेन्द्र राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। वीरेन्द्र राई, वरिष्ठ कवि एवं गीतकार। उच्चारण गर्न नसकौँला, यसको लागि म अग्रिम क्षमा प्रार्थी भन्दै म कार्यक्रमलाई अब अलिकति अगाडि बढ्ने क्रममा छु। जस्तो भोजपुरमा जन्मिनुभएका कवि आजका करुणा राई, भोजपुरको याकुमा जन्मिनुभएका कविको आज हामी कविताहरू श्रवण गर्नेछौँ। भोजपुरको याकुमा थुप्रै थुप्रै कवि, कलाकार, साहित्यकार, सङ्गीतहरू मध्येकी एक आजका कवि करुणा राई, सौन्दर्य शास्त्रका अध्येता भोपाल राईज्यूले आजका कवि करुणा राईलाई माला लगाएर स्वागत गर्नु भएको छ र उहाँहरूलाई म सँगै आसन ग्रहणको लागि पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी हामीले आज धेरै धेरै आदरणीय दाजुभाइ दिदीबहिनी देखिरहेका छौँ, तर यता सबैलाई स्थान दियौँ भने उता चाहिँ कम हुने डर देखिएको कारणले मैले मात्र वरिष्ठ कवि एवं समालोचक उपप्राध्यापक विप्लव ढकालज्यूलाई आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बाँकी हाम्रा सम्पूर्णलाई म विशेष अतिथि भन्न रुचाउँछु, जो यहाँ हामीलाई समय दिएर हाम्रो कार्यक्रमलाई माया गरेर पाल्नुहुन्छ। यहाँहरू सबै हाम्रो लागि विशेष मात्रै होइन, प्रमुख अतिथि नै हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्दै अबको क्रममा म आजका कवि वरण्डामा तिमी शीर्षकमा आफ्नो रचनाहरू प्रस्तुत गर्न लाग्नुभएका कवि करुणा राईलाई कविता वाचनका लागि निवेदन गर्न चाहन्छु र उहाँले नै भरै आफ्ना अतिथि कविहरूलाई चन्द्ररान अछा र सुषमा राईलाई म चन्द्ररान अछाजी कहाँ हुनुहुन्छ र सुषमा राई अग्रभागमा आएर तयारी अवस्थामा बसिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। चन्द्ररान अछा अग्रभागमा आइदिनुहोस् र सुषमा राई भरे, किनभने समयको कारणले पनि हामीले अलिकति समयलाई पनि ध्यानमा राखेर मैले यो निवेदन गरेका हुँ। करुणाजी कता यहीबाट वाचन गर्नुहुन्छ? हजुर, यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै म एकछिन आफ्नो भूमिकाबाट ओझेल पर्न चाहन्छु। अबका क्रममा वरण्डामा तिमीका सर्जक करुणा राई, यहाँहरूको जोरदार तालीले उहाँलाई स्वागत गरौँ करुणा राईको प्रस्तुतिको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा सभापतित्व गरिरहनुभएका सभापति महोदय, मुख्य अतिथि वरिष्ठ कवि तथा गीतकार आदरणीय दाई भूपाल राईज्यू, विशिष्ट अतिथि डाक्टर तथा वरिष्ठ कवि आदरणीय दाई विप्लव ढकालज्यू र यहाँ उपस्थित सबैजनामा एकमुष्ट नमन भन्न चाहे। सरासरी म आफ्नो कविता नै वाचन गर्छु। पहिलो कविता सबैभन्दा छोटो कविता छ यो। कविताको शीर्षक जुत्ता। जुत्ता। जहिले पनि तँलाई खोलेर बाहिर राख्छु। जहिले पनि तँलाई खोलेर बाहिर राख्छु र ढोकाबाट भित्र पस्छु म अरू सरह। ए जुत्ता, तँलाई थाहा छ यो ढोकाभित्र के हुन्छ? अरे यार, तँलाई के थाहा यहाँ भित्र के हुँदैन र के हुन्छ? तँलाई त ढोका बाहिर पर्खिरहनु पर्छ भन्ने थाहा छ। निस्केपछि भित्रबाट मान्छेहरू बोकेर हिँड्नुपर्छ यो थाहा छ। त यति इमान्दार छस् कि इमान्दारीकै कारण तँलाई भित्र पस्न निषेध छ। धन्यवाद। दोस्रो कविता आमा शीर्षकमा छ। पहिलो पटक बाजेले भन्नुभयो, बाउको जस्तो अनुहार भएको छोरी भाग्यमानी हुन्छ, त धेरै भाग्यमानी छस्। आफू भाग्यमानी भएकोमा भन्दा बढी बाउको अनुहारमा आफ्नो अनुहार देखेर धेरै खुसी हुनुभयो आमा। आमालाई लाग्यो आफ्नो जीवनको सबैभन्दा महँगो खुसी यही हो। उहाँले सुन्नुभएको थियो ऐनामा अनुहार दुरुस्त देखिन्छ, त्यसैले नुन बोक्न सहर झरेको बेला सम्झेर किन्नुभयो एउटा ऐना र हेर्नुभयो आफूलाई। ऐनामा ठ्याक्कै बाउको अनुहार देखेर आमाले धेरै बेरसम्म सम्झनुभयो बाजेलाई। जीवनको आयतन नापिरहँदा सधैँ झैँ एक साँझ गाउँ डुलेर फर्किहाल्छु भन्दै निस्केको लोग्ने भोलि साँझसम्मै नआएपछि गाउँमा ठुलो हल्ला चल्यो। हल्ला घरको आँगनसम्म टुप्लुक्क आइपुग्यो। आफ्नो लोग्ने अर्कैको लोग्ने भएर हिँडेछ अरूहरूकै बुवा बन्न। आमाले फेरि सम्झनु भयो बाजे, सम्झनु भयो आफ्नो अनुहार, सम्झनु भयो बाउको अनुहार र आफ्नो भाग्य। खोपीमा जतनले राखिएको ऐना फुटाएर बेसरी रुनुभयो आमा। हो, त्यही दिनदेखि आमाले ऐना कहिले पनि हेर्नु भएन, कहिले पनि सम्झनु भएन आफ्नो कुण्डली बताइदिने बाजेलाई। हलो जुवा काट्ने बेला, गोरु नार्ने बेला, भारको डोरी मक्किएर चुलामा खस्दा सम्झनु भयो लोग्ने। सम्झनु भयो घरको धुरी चुहिँदा, डाले घाँस झार्न रुख चढ्न नसक्दा सम्झनु भयो। सम्झनु भयो चोया काट्ने बेला, पिचा डोका खोङ्गी र घुम बुन्ने बेला सम्झनु भयो आमाले लोग्ने। हरेक चाडपर्वमा लोग्ने फर्की आउँछ आउँछ भन्दै बाटो हेरेर बस्नुभयो। स्कुल जाँदै गरेका गाउँका साथीहरूलाई छोरीहरूले उत्सुकताका साथ हेरिरहँदा घट घट थुक्निल्दै रुनुहुन्थ्यो आमा, छोरीहरूको साँघुरो भविष्य सम्झेर। लोग्ने हिँड्दाको ऋण तिर्न नसकेर आमाले लैना भैँसी दिनुभयो। साहुले नामसारी गर्यो आफ्नो नाममा छानी छानी खेतबारी। भेटेर लोग्नेलाई सोध्ने मन थियो आमाको कि तिमीले लगेको तिरे कि ऋण, नलगेको पनि तिरे। कहिले पनि आँगन नटेकेको हुलाकी अचानक बलेसीमा देख्दा आमा खुसी भइन्। तर छिनभरमा नै धागोले बेरिएको खाम खोलेर हुलाकी आफैले पढिदियो लोग्ने बितेको खबर। आमालाई लाग्यो आफ्नो जीवनको सबैभन्दा दुर्लभ पीडा यही हो। धन्यवाद।
सुषमा राईको तर्फबाट न्यानो नमस्कार। आज यस कवि करुणा राईको वरण्डामा तिमी एकल कविता वाचन कार्यक्रममा उहाँले लेख्नुभएका कति समय लगाएर लेख्नुभएका कविता मैले पनि वाचन गर्ने अवसर पाएको छु। यसमा मलाई एकदमै धेरै खुसी लागेको छ र यस खुसीको व्यक्तित्व हुनुहुन्छ टिका चामलिङ, उहाँ मेरो आदरणीय दाइ पनि हुनुहुन्छ र मलाई एकदमै हरेक यात्रामा यस्तो नगर उस्तो नगर भनेर मलाई धेरै सम्झाउने पनि गर्नुहुन्छ। अब भने चाहिँ ढिला नगरिकन उहाँले लेख्नुभएका याद शीर्षकमा लेख्नुभएका कविता वाचन गर्ने अनुमति चाहन्छु। सजिलो छैन बिर्सन, सजिलो सजिलो छैन बिर्सन, तिमीले जुन वचन दिएर हिँड्यौ, फर्कनलाई सहज भएको हो भने तिमीलाई सम्झनु सम्झनु, म त्यही भन्ज्याङमा ठडाएर राखेको ढुङ्गा हुँ, थोरैले पुजेर हिँड्छन्, धेरैले लत्ताएर हिँड्छन्। सम्झ्यौ भने त्यो ढुङ्गालाई, सम्झ्यौ भने त्यो ढुङ्गालाई, फर्किन तिमीलाई सजिलो हुन्छ, फर्किन तिमीलाई सजिलो हुनेछ। धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी सुषमा राई कविता वाचन सहयोगको लागि। र मेरो अर्को कविता, यो पनि छोटै छ कविता, त्यस भ्रम। भ्रम। धैर्य गरेर भगवानको पाउ ढोगे, मनलाई साँची राखेर विश्वास गरे। जब धैर्य त भङ्ग भयो सम्झे, मैले पुज्दै आएको भगवान त जाबो ढुङ्गा न हो, मूर्तिकारको सिप न हो। ऊ आफू त मान्छेको हातबाट बनाएको आँखाले हेरेको नक्कल गर्छ। मान्छेले नै भिराइदिएको त्रिशूल भिरेर पछाडि उसको सामु उभिएको मलाई डर देखाउँछ। मूर्तिकारको कलामा ऊ आफै भ्रम जिन्दगी बाँचिरहेको छ। थाहा छैन आफ्नो जन्मदाता, उसलाई केही थाहा छैन, तर म उसलाई विश्वास गर्छु, भगवान ठानेर ढोग्छु। मैले उसलाई ढोगिरहँदा ऊ मेरो व्यङ्ग्य गर्दै एकोहोरो बसिरहन्छ मान्छेले नै राखिदिएको ठाउँमा। धन्यवाद। ठाड गर्दै हेर्छ ताराहरूले मलाई, जब आकाशले पर्दा खोल्छ मध्य हुन लागेको राततिर। मसँग हुने गर्छ म जन्मन साथ बोजू र आमाले दिएको सिपै सिपको दाइजोहरू, पराले सुकुल, हतौरी, हतासो र गुन्द्री। कहिले खोस्टे पिरा हुन्छ धागोले बाँसे धागोले उनेको फुलबुटे पात, र कहिले हुन्छ बाजे र आप्पाको पसिनै पसिनाको सुगन्ध फैलिरहने चर्खा, ओइटा, जाँतो, ढिक्की र लाउने काठ। छिन छिनमा पठाउँछ खबर मेरो कानसम्म बाँभरिका परेवा जोडीले रात छिप्पिरहेको छ। तर म कहिले नआउने भोलिको पर्खाइमा हुन्छु। मेरो जीवनमा भोलि हुनु भनेको सबै सिप सकिनु हो। सिप सकिनु भनेको बाजे, बोजू, आमा र आप्पाले दिएको दाइजो सकिनु हो। त्यसैले सिप खिपिरहन्छ मेरो औँला हत्केला र पाइतालाहरूमा। त्यसैले सिप खिपिरहन्छ मेरो औँला हत्केला र पाइतालाहरूले, पिउरी र कोकटीहरूमा निन्द्रा निदाइरहन्छ मसमसी अधमौरे आँखामा तानको सङ्गीत लगाएर सिरानी। धन्यवाद। अस्पतालमा आप्पा। घाइते सम्झना। कविताको शीर्षक घाइते सम्झना। यो कविता त मैले बुढी भएर लेख्दा पनि हुन्थ्यो, तर अहिले नै लेखेँ। अहिले लेखे पनि वाचन चाहिँ अलिक बुढी भएरै गर्नु पर्थ्यो। के भयो?
घाइते सम्झना। मासु सकिएर बाँकी रहेको हड्डी र छालाले अल्झिएको यही खुर्पे शरीर छ मसँग। मासु सकिएर बाँकी रहेको हड्डी र छालाले अल्झिएको यही खुर्पे शरीर छ मसँग। तिमीले भनेका थियौ झुक्किएर पनि मेरो खबर नसोध्नु, त्यसैले दिनचर्या आफ्नो सम्झन्छु। मेरो सहारामा प्यार एउटा लौरी छ, जो बिना उभिन सक्ने मेरो ताकात पनि छैन। म जति पनि काम गर्छु उसैको भरमा गर्छु। तिमीले भुल्यौ कि सम्झिरहेका छौ, उहिले यति थोरै समय थियो कि हामीसँग, तैपनि गर्मी छल्न माथि माथि पुग्थ्यौँ। हल्लिरहेको रुखको हाँगाहरूबाट खोसेर हावा उसैको फेदलाई साक्षी राखेर गफिन्थ्यौँ। हामीलाई देखेर डाहा गर्दै उड्ने चरा झर्को लगाउन खप्पिस ती झ्याउकेरी हामी जस्तै पाको भयो होला। रुखको स्यालमा उभिएर तल लामपातेको बोटलाई ताकी ताकी ढुङ्गाले हानेर लगाउँदा एक हात माथि उफ्रिँदै खुसी हुन्थ्यौ। सानो कुरामा अति दुखी र सानो कुरामा असाध्यै खुसी हुने तिम्रो बानी ठ्याक्कै बच्चाको जस्तै थियो। अहिले मसँग थुप्रै थुप्रै समय छ, त्यसैले तिमीलाई सम्झिरहन पाएको छु। तिमी र मेरो जुन बेला अन्तिम भेट भएको थियो, हो त्यही सालबाट म परजीवी सरह बाँचिरहेको छु। आजभोलि पहिला चस्मालाई हेर्छु, त्यसपछि मैले हेर्न पर्ने कुराहरू चस्माले देख्छ। त्यो बेला उपहारमा तिमीले दिएको फुलको बिरुवा बाह्रै मास फुल्छ बगैँचामा। लौरोले मलाई डोर्याउँदै डोर्याउँदै लगेर राखिदिन्छ त्यही फुलको नजिक। म त्यही फुल हेरेर मुस्कुराउँछु। मुस्कुराउनलाई पनि अब त मसँग आफ्नै दाँत छैन। फुल टिपेर चुल्ठोमा सिउरनलाई कालो कपाल छैन। तिम्रो नजिक पुग्नलाई घाइते सम्झना बाहेक अरू केही पनि छैन। धन्यवाद।
एकछिन यहीँ बस्नुहोस्, माफ गर्नुहोला, मैले बिचमा अलिकति उहाँको समयलाई लिएँ, किनभने हामीसँग केही भावनाहरू भर्खरै पाल्नु भएको छ। पौवा दुङमा गाउँपालिकाका अध्यक्ष किरण राई हामी माझ आइपुग्नु भएको छ। उहाँलाई म मञ्चमा आसन ग्रहणको लागि, अतिथि आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी भोजपुरकै सामाजिक अभियन्ता पाविहाङ राई र तीर्थ राई उहाँहरू पनि पाल्नु भएको छ। उहाँलाई म मञ्चको अग्रभागमा आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म पत्रकार दिपेश थारू उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। अघि मैले छुट्याएको थिएँ, माफी पनि माग्न चाहन्छु। र अबको क्रममा फेरि आजका स्रष्टा करुणा राई।
धन्यवाद। अस्पतालमा आप्पा। यो कविता चाहिँ हस्पिटलमा मेरो आफन्त बिरामी हुनुहुन्थ्यो। त्यति बेला बिरामी हेर्नु गएको बेलामा चाहिँ मेरो बिरामीदेखि पल्लो बेडमा चाहिँ एकजना तामाङ बुवा हुनुहुन्थ्यो। उहाँको चाहिँ डिस्चार्ज हुँदै थियो त्यति बेला। उहाँलाई चाहिँ सन्चो भएर होइन, उपचारै नलाग्नु भएर चाहिँ उहाँको डिस्चार्ज हुँदै थियो। हस्पिटलले चाहिँ बिदा गर्दै हुनुहुन्थ्यो। अनि उहाँको छोरी हुनुहुन्थ्यो एकजना, एकदमै रुइराख्नु भएको छ, तामाङ भाषामा के के बोल्दै रुइराख्नु भएको थियो। त्यो उहाँको त्यो भिडियो एक्सरेहरूको कागज हेर्दै एकदम उहाँ चाहिँ तामाङ भाषाबाट रुँदै रुएर त्यहाँ भनिराख्नु भएको थियो। मैले बुझिनँ उहाँले भनेको कुराहरू। र उहाँको साथी हुनुहुन्थ्यो एकजना, उहाँलाई सोधेको मैले, उहाँले अनि उहाँले जे जे कुरा भन्नुभएको त्यही कुराहरू चाहिँ मैले कवितामा खुलाएको छु। र मेरो पनि भर्खर आलो घाउ, मेरो पनि त्यो आलो थियो, मेरो बाबा भर्खर त्यही लगभग 3 महिना जति भएको थियो बाबाको डेथ भएको। त्यही कविता यो चाहिँ त्यो तामाङनी दिदीले भनेको कुराहरू चाहिँ मैले लेखेको छु कवितामा। अस्पतालमा आप्पा, उहाँ त्यो दिदीले जे जे भन्नुभएको छ त्यही कुराहरू नै मैले खुलाएको छु कवितामा चाहिँ। सुन्दैछौ आप्पा, बालाखामै दिई पठायो मलाई जाँड रक्सीको लोभले। कोसेलीमा जाँड रक्सी नै टक्राउनु पर्थ्यो तिमीलाई। जाँड रक्सीको भरिलो मट्टा देखेर तिमी खुसी भएको खुब मन पर्थ्यो मलाई पनि। दाँतले छाडी गएको थोते गिजा देखाउँदै हाँसेको हेर्नकै लागि छुट्टै तिम्रा लागि एक मट्टा टक्राउँथे। एक दिन माइती घर जाँदा जाँदै बाटोमा लड्दा तिम्रो नामको मट्या फुट्यो। बिना रक्सी म माइत आइपुगेथे त्यो दिन। तिमीले त्यस दिन मलाई मेरो छोरी होइनस् भन्दै झ्याली पिटेको सम्झना छ छैन आप्पा? आप्पा, म तिमीले सोचे जति रक्सी बोक्न सक्ने क्षमता भएकी छोरी हुँ र तिमीले रक्सी पिएकै मौकामा त हो आफ्नो उमेरको जँड्याहासँग मलाई जिम्मा लगाई पठाएको। सुन्यौ आप्पा, सुन्यौ आप्पा, तिमीलाई कोसेली बोक्नका लागि मैले तिम्रो ज्वाइँसँग रक्सी लुकाउनु पर्छ। आप्पा, म कति अभागी छु है। आफ्नो लोग्नेको मुखबाट रक्सीको गाँस छुटाएर आप्पालाई साँची दिन पर्ने, आप्पाको मुखबाट रक्सीको गाँस छुटाएर लोग्नेलाई साँची दिनुपर्ने हो। सत्य, म कति अभागी है आप्पा। तिम्रो मुखबाट छोरी भन्ने शब्द सुन्नकै लागि तिमीलाई रक्सी किन्ने पैसा जोहो गर्न मैले धेरै पटक आधा पेट खाएको छु, किनकि तिमीले छोरी भन्दै खुसी भएर मेरो नजिक बसेको मनपर्छ मलाई। एक मट्या रक्सी किन्नका लागि माखा मुन्द्रो बेचिरहनु पर्दैन, घर जग्गा पनि बेच्नु पर्दैन। बेच्न परे पनि यो सबै कहाँ छ र मसँग। 2 दिन पसिना बेचे भइहाल्छ, एक माउ पोथी बेचे पनि हुन्छ। मैले यिनै कुराहरू त हो बेचेको तिम्रो नामको मट्या भर्न। यसरी तिमीलाई खुसी बनाउन रक्सी बोक्दा बोक्दै मैले तिम्रा शरीरका अङ्गहरूले तिमीसँग बिदा लिइरहेको पत्तै पाइनछु। कम्तीमा तिमीलाई त भने होला नि तिम्रा शरीरका अङ्गहरूले कि तिमीले पिएको रक्सीले मलाई पोल्यो, मलाई दुख्यो, मलाई खायो। आप्पा, किन महसुस गरेनौ पीडा? किन सुनेनौ तिमीले आफ्नो शरीरका महत्त्वपूर्ण अङ्गहरूको चिच्याहट? मेरो कोसेली भरिलो मट्याको रक्सीले तिम्रो शरीर रित्तो बनाउला कहाँ सोचेर मैले। तिमीलाई त रक्सी भए भइहाल्थ्यो, मलाई तिमीले खुसी हुँदै छोरी भनिदिए पुगिहाल्थ्यो। तर अब मलाई यतिले पुग्दैन आप्पा, मलाई तिमी चाहिन्छ, मलाई आप्पा चाहिन्छ। धन्यवाद।
सर्वप्रथम त यति सुन्दर कार्यक्रम आयोजना गर्ने आयोजक संस्थाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई यो कविता वाचन गर्ने अवसर दिनुभएकोमा म धन्यवाद टक्राउन चाहन्छु। मेरो अघिल्तिर नेपाली कविताका पगरीहरू हुनुहुन्छ, दाजुहरू, आदरणीय दाजुहरू, भूपाल दाजु, विप्लव दाजु, वीरेन्द्र दाजुहरू। उहाँहरूलाई देख्दा आफूलाई उहाँहरूको अगाडि उभिँदा साह्रै कमजोर फिल हुन्छ घरि भने घरि चाहिँ शक्ति पैदा हुन्छ, साहस पैदा हुन्छ। त्यो मेरो आफ्नो पर्सनल अनुभूति हो। र दाजुहरूको अगाडि दाजुहरूलाई सम्मान गर्दै र आयोजक संस्थालाई धन्यवाद भन्दै र आजका कवि करुणा राईलाई शुभकामना दिँदै म उहाँको यो कविता मैले रित्याएको मलाई भन्ने शीर्षकको रक्सी सम्बन्धी कविता, जिन्दगीमा 34-35 चोटि रक्सी खान्न भनेर कसम खाँदै फेरि फुकाउँदै गरेको पात्रमा आफू भएको नाताले यो कविता मैले रोजेको हो। म यो कविता वाचन गर्न चाहन्छु। मैले रित्याएको मलाई रक्सी पिउन मैले आफ्नी बहिनी बेचेँ, रक्सी पिउन मैले आफ्नै बहिनी बेचेँ, रक्सी पिउन भाइसँगै हुर्किरहेको उत्साहको खुरिया बेचेँ, मैले मसँग भएको सबथोक बेचेँ। म सिङ्गो रक्सी भएर रक्सी किने अनि रक्सीलाई नै पिएँ। रक्सी पिउन रामसाइलीको चोली बेचेँ, ठुलदिदीको सिप बेचेँ, आफ्नै प्रेमिकाको रूप बेचेँ, आफ्नै प्रेमिकाको रूप बेचेँ, दाजुहरूले गुथिरहेको पगरी बेचेँ, भाउजूहरूले फलाएका बालाहरूको मुस्कान बेचेँ। रक्सी पिउन फेरि मैले स्वर्गीय बाजेहरूले छाडिगएको विश्वास बेचेँ, बज्यूहरूले राखिगएको भर्सेलीको ऐना बेचेँ। अझै अघाएन, अझै अघाएन रक्सीले यो सिङ्गो शरीर, त्यसपछि श्वास अल्झाउने सम्झौताको हल्लुडो बेचेँ, देश बोक्ने ढाकर बेचेँ, बुवा आमाले कुल्चिएको पैतालाको धुलो बेचेँ। अब अन्तिम पटक बेच्नु छ, अब अन्तिम पटक बेच्नु छ रक्सीको स्वाद चाख्ने यो जिब्रो। धन्यवाद।
छोटो कविता छ आँसु। आँसु। तिमीसँग धेरै रमाइला दुःखका कहानी छन्, तिमीसँग धेरै रमाइला दुःखका कहानी छन्, सुनाएर कहिले थाक्दैनौ। सुन्दा सुन्दै कान थाक्छ, थाक्छ मेरो आँखा, र तिम्रो आँखै अगाडि फुत्त निस्कन्छ आँसु। चिउँडो नाग्न नपाउँदै अलिकति मन भाँचेर हत्केला थाप्छौ अनि फु गरेर विलिन बनाइदिन्छौ। मलाई त्यो आँसुको बेसरी माया लाग्छ, मिल्ने भए भेला गरेर आँखामै राखु राखु लाग्छ, किनकि त्यो आँसुमा तिम्रो दुःखले भिजेको अर्को एउटा आँसु छ। धन्यवाद। अन्तिम कविता।
दोस्रो अन्तिम।
हजुर
आफूले पढ्ने चाहिँ अन्तिम।
हजुर दाइ, हजुर मैले पढ्ने छ
आफूले पढ्ने चाहिँ अन्तिम। अरू पनि आफूले पढ्ने।
अन्तिम कविता गाउँबाट। पूर्व आकाशमा शुक्र झुल्कँदा पँधेराबाट पानी भरेर घर ल्याइ पुर्याएको खबर, पश्चिम डाँडामा बास बसेपछि घाम मेलो छोडेर भरिलो डोको अङ्गरक्षक बनाएर घर फर्केको खबर पठाउँछिन् मेरी आमा गाउँबाट। म बसेको सहरको एक गल्लीमा र भन्नुहुन्छ, बिहानै जस्केलाबाट मलाई च्याउने घाम हेर्छु, तिम्रो अनुहार देख्छु, सधैँ भरभराउँदो लाग्छ तिम्रो उत्सुकता। ताकि म घाम हेरेर तिमीलाई कल्पना गर्छु, तिमी पनि चाँडै फर्किआऊ। यो चौघेराले तिमीलाई नै पर्खेको छ, बाछिटाले छिया छिया बनाएको घरको चुलीगारोले तिमीलाई नै निहालिरहेको छ। खोरिया, कुटो, कोदालो, हलो, फ्याउरी, भन्ज्याङ, चौतारी, यी सबै सबैले तिमीलाई नै खोजिरहेको छ। आँगन आँगन जस्तै नरहेको वर्षौँ भयो, बाँसुरी पनि बज्दैन गाउँमा, सारङ्गी पनि गाउँदैन आजकल, चार कुना फेरि नबजेको धेरै भयो, यस्तै छ गाउँमा। तिमीले सोइसोइला खेल्ने फुर्के सल्लाह ठुलो भइसक्यो, तिमीले रोपेको पिपिरीको बोटमा फिस्टाले घरजम बसाइसक्यो। तिमीलाई जिस्काइ हिँड्ने त्यो कुक्कु चरा पनि तिमी नहुँदा गाउँ आउनै छाड्यो, तिमी हिँडेपछि यस्तै छ गाउँको खबर। म चाहन्छु यी सबैहरूले तिमीलाई खोज्दै खोज्दै सहरसम्म जान नपरोस् अनि तिमी जसरी नै उतै सहरतिर लिसोमा फस्न नपरोस्, किनकि तिम्री आमा एक्ली हुनेछिन् गाउँमा। धन्यवाद।